बच्चा डेलिभरी गर्न आउँदा दिन हेराएर, समय हेराएर गर्ने भनेर चाहिँ हाम्रो नेपाली समाजमा, नेपाली घरहरूमा अलमोस्ट 80% घरका मानिसहरू चाहिँ त्यसरी आउनुहुन्छ अस्पताल। नर्मल डेलिभरीको दिन भोलिपल्ट छ, डाक्टर आज नै औषधि चलाएर डेलिभरी गराउन, आजै गर्न मिल्दैन, आज एकदमै साइत राम्रो छ भनेर आउनुहुन्छ। कसैको सिजरियन सेक्सनको दिन नै आएको हुँदैन, आजको साइत एकदमै उत्तम छ, डाक्टर आजै सिएस गरेर निकाल्नु पर्ने भनेर घरमा चाहिँ हाम्रो त्यसो कुरा भएको छ भनेर आउनुहुन्छ। हामी हरेक दिन अस्पतालमा यी कुराहरू भोगिरहेका हुन्छौँ। के हामीले तोकेर डेलिभरी गरेको दिन, त्यो समयले गर्दाखेरि चाहिँ बच्चाको जन्म कुण्डली, भाग्य राम्रो हुन्छ त? हामीले बनाइदिएको भाग्य र बच्चाले लेखेर आएको भाग्य के एउटै हुन्छ त? हिजो एकजना वरिष्ठ ज्योतिष सरको चाहिँ डेलिभरी भएको थियो। अनि पछि उहाँसँग क्यान्टिनमा भेट भयो अनि एकैछिन चिया पिउँदै हामी गफ गऱ्यौँ। अनि मेरो मनमा यो क्वेसन पहिल्यैबाट थियो। अनि उहाँ वरिष्ठ ज्योतिष, ज्योतिषशास्त्रमा पिएचडी गरिसक्नु भएको, उहाँसँग पक्कै यो बारे राम्रो नलेज छ भन्ने जस्तो लागेर अनि मलाई यी प्रश्नहरू सोध्न मन लाग्यो, के रहेछ भनेर मैले सोधेँ। उहाँको कुरा एकदमै चित्त बुझ्यो। सो कसैको चाहिँ नर्मल डेलिभरीको टाइम नै आएको छैन, तर पहिल्यै व्यथा लाग्यो, पानी बग्यो, रगत बग्यो अनि छिटै सिजरियन सेक्सन गरेर बच्चाको डेलिभरी गर्नु पर्यो भने चाहिँ त्यो बच्चाको चाहिँ नर्मल डेलिभरीमा हुने कुण्डली र त्यतिखेर इमर्जेन्सी अपरेसन गरेर निकाल्नु पर्ने कुण्डली चाहिँ एउटै मानिन्छ अरे। तर यदि हामीले समय देखाएर भाग्य बनाउन खोज्दाखेरि चाहिँ त्यतिखेरको एनर्जी, ऊर्जा त्यो राम्रो मिलिरहेको छैन भने चाहिँ दुर्घटना पनि घट्न सक्छ भनेर उहाँले भन्नुभयो। हस्पिटलमा नाता गोता जसको आफ्नो मान्छे छैन उहाँहरूको त डक्टरले दिएकै टाइममा चाहिँ त्यसरी नै डेलिभरी हुन्छ। तर यदि कसैको चाहिँ हस्पिटलमा आफ्नो मान्छे नाता गोता छ भने त उहाँ एक हप्ता अगाडिदेखि नै फलानु दिनमा यति समयमा चाहिँ सिएस गर्ने भनेर त्यसरी मिलाएर चाहिँ राख्नु भएको हुन्छ है हस्पिटलमा पनि। अब यो डाक्टरलाई पनि अब हस्पिटलको सधैँ काम गरिरहेको मान्छेले भनेको हुन्छ, नाइ कसरी भन्नु भने जस्तो हो, त्यसरी नै चलिरहेछ है हस्पिटलमा। 2-3 हप्ता अगाडिको कुरा हो, बेलुका 5 बजेपछि सिएस गर्ने भनेर बच्चा निकाल्दाखेरि चाहिँ पुरै बच्चाले दिशा गरिसकेको अनि बच्चाको घाँटीमा नाल पनि बेरेको रहेछ। पछि त्यो बच्चा एनआइसियुमा 1 महिना भर्ना भयो है, उसलाई जन्डिस देखियो, सास फेर्न गाह्रो भयो, सर्टेन डेज चाहिँ भेन्टिलेटरमै राख्नु पर्यो, त्यस्तो भयो। यदि बिहान सिएस गरेको भए 6-7 घन्टा अगाडि चाहिँ बच्चाले दिशा नगरेको पनि हुन सक्थ्यो नि त। हस्पिटलको एकदमै वर्किङ टाइम भनेको बिहान 9 बजीदेखि 2-3 बजेसम्म सबै टिम भएको बेलामा एकदम एक्टिभ समय हुन्थ्यो। बिहान गरेको भए चाहिँ 6-7 घन्टा अगाडि यसो हेर्दाखेरि दिशा एकदमै त्यो पातलो पनि भइसकेको थिएन, बाक्लै थियो भने चाहिँ भर्खर भर्खरै गरेको भनेर चाहिँ त्यसरी हामीले बुझ्यौँ। सो प्लिज डक्टरले चाहिँ कारण देखाइसक्नु भएको छ, पहिला अपरेसन भएको, अहिले दोस्रो अपरेसन छ भन्ने त्यस्तो कन्डिसनहरूमा चाहिँ समय हेराएर, दिन हेराएर चाहिँ त्यसरी प्लिज बिन्ती गरेर चाहिँ रिक्वेस्ट नगर्नु होला। किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तै कारणले हामीले बनाउन खोज्दाखेरि चाहिँ झन् दुर्घटना भएको घटनाहरू धेरै छन्। कहिलेकाहीँ ग्रहणै लागेको छ होइन, त्यस्तो बेलामा त अपरेसनै पनि नगर, औजारहरू नै नचलाऊ भनेर भन्छन् नि होइन। त्यो त शास्त्रमा भएको राम्रो कुरा हो, ग्रहण लागेको बेलामा त्यस्तो कुराहरू नगर्ने भनेर ती छुट्टै भए होइन, केही कारणै भएर त डेलिभरी गर्ने भनेको हुन्छ, नभए त अटोमेटिक व्यथा लाएर पानी बगेर आएर नेचुरल तरिकाले हुने भयो। अदरवाइज कुनै कन्डिसनै छ, इलेक्टिभ गर्नुपर्ने छ भने चाहिँ एभ्री समय, एभ्री डे is welcome होइन। त्यो एउटा बच्चाको लागि हरेक समय नै यस धरतीमा आउनको लागि चाहिँ स्वीकारिएका समयहरू हुन्। हामीले कुनै पनि समय खोजेर बनाएर त्यो राम्रो हुने भन्ने चाहिँ हुँदो रहेनछ। सो त्यसरी चाहिँ हिजो ज्योतिषसँग बसेर गफ गर्दा सरले पनि मजाले बुझाउनु भयो, मैले पनि केही नयाँ कुराहरू जान्ने बुझ्ने मौका पाएँ, एकदमै रमाइलो भयो, हामी साथी पनि बन्यौँ। कहिलेकाहीँ चाहिँ त्यो कालकै समयको बिचमा पनि एउटा सर्टेन समय चाहिँ यति ऊर्जा भरिएको यति राम्रो समय हुन्छ अरे कि, सो त्यही समय पो पर्छ कि होइन, सरप्राइज हुने नि, टक्क डेलिभरी गरेर हातमा ल्याउँदाखेरि यति समय भयो भनेर डाक्टरले भन्दाखेरिको समय कति रमाइलो, कति सरप्राइजिङ हुन्छ नि। हामीले बनाएर पुरेर बस्ने अनि ट्याक्क त्यो समयमा चाहिँ डेलिभरी गर्ने, त्यो राइट हो जस्तो पनि लाग्दैन है यदि कसैले गरिदिनुहुन्छ भने पनि। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेका छौँ। कहिलेकाहीँ अस्पतालका यस्तै घटना कहानीहरूलाई पनि हामी छलफल गर्दै आइरहेका छौँ। अबको नेक्स्ट एपिसोडमा चाहिँ अहिलेको व्याप्त समस्या पिसिओएस।
जुन हाम्रो नानीहरूको महिनावारी नहुने, महिनावारीमा गडबडी, मोटोपन, बिहे गरिसकेपछि पनि बच्चा बस्नको लागि प्रब्लम हुने, यस्तो समस्याबारे चाहिँ मैले रिसेन्टली यही हप्ता चाहिँ म एउटा ट्रेनिङमा पनि गएको थिएँ। त्यसबारे केही नयाँ कुराहरू बुझ्ने ओर्ने एकदमै मौका पाएँ। विदेशी डाक्टर साहबहरू आएर एकदमै नयाँ कुराहरू, नयाँ रिसर्च भएका कुराहरूबारे छलफल भएको थियो। हामी नेक्स्ट भिडियोमा यो पिसिओएस बारे एकदमै राम्रोसँग कुरा गर्छौँ। सो युट्युबमा, टिकटकमा रहेको यो नेप्लिज डक्टर च्यानलमा जोडिनुहोला। हामीले यस्तै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै जानेछौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा यी कुराहरू सबै पहिला देखेका भिडियोजहरू बुँदागत रूपमा राखिएका छन्। सबैजनालाई शुभ दिन। Nepalese doctor.